यहाँ चाहिँ सिजनल प्रोडक्टहरू उत्पादन हुन्छ। जस्तो प्याज भएको सिजनमा प्याज भारत र अन्य देशबाट आइदिन्छ, अनि नेपालको प्याजले बजारै पाउँदैन, अनि किसान डुब्छन्। अस्ति माछा पनि ठ्याक्कै त्यही भयो। अब मन्त्रीले चाहेर पनि नहुने अवस्था आइसक्यो, किनकि हाम्रो त ऐन बनाएका छौँ होइन। त्यो माछा नेपालमा ठ्याक्क जब उत्पादन हुन्छ त्यतिखेर उता पनि उत्पादन गरेर उताबाट सस्तो पठाइदिन्छ। पठायो भनेपछि यताको माछा व्यापारीहरू फेरि डुब्ने। अब अस्ति स्याउ पनि त्यस्तै हो हाम्रो जुम्लाको। जब हाम्रो जुम्लातिर मुस्ताङतिर स्याउ पाक्छ त्यतिखेर पनि स्याउ हिमाचलतिर पनि पाक्छ, चाइनातिर पनि पाक्छ, अनि ठ्याक्क सस्तोमा पठाइदिने बजारमा। अनि हाम्रो सरकार चाहिँ कस्तो भने सरकारै छैन, स्टेट जस्तो पनि भएन क्या। भारतको उत्तर प्रदेशबाट दिल्ली जाँदाखेरि त्यहाँ स्टेटको कानुन अलग छ, त्यति पनि टाइट छैन हाम्रो भन्छ। यहाँ हामीले उल्लेख गर्नु पर्थ्यो, थप्न मिल्छ भने थप्न पर्थ्यो, किनभने एग्रिकल्चरका लागि, किसानका लागि त्यो कुनै पनि मन्त्रालयले कृषिको लागि चाहिँ निर्णय लिन सक्ने। जस्तो भोलि जोसुकै मन्त्री भए पनि जुन हामीले भन्सार ऐनहरू छ, जस्तो भन्सार नीतिहरू छ, अब हामीले के गर्ने हो भने जस्तै अब हामीभन्दा बढी विज्ञहरू यहाँ हुनुहुन्छ। संसारभरिको अर्थव्यवस्था भनेको खुला अर्थव्यवस्थामा पनि केही रेस्ट्रिक्टहरू हुन्छन्, जस्तै एन्टी डम्पिङ ट्याक्स भन्छ, जो भारतमा मरेर जानुभयो मनमोहन सिंहले, डाक्टर मनमोहन सिंहले त्यसको लागू गर्नुभएको थियो भारतमा 1991मा। एन्टी डम्पिङ ट्याक्स भनेको हामी कहाँ चाहिँ अहिले नेपालमा यो प्रयोग प्रायः जसो भएकै छैन। जस्तो नेपालमा उत्पादन हुने तपाईँको मानौ अहिले गोलभेडा 25 रुपियाँ किलो पऱ्यो भने त नेपालमा महँगो पर्छ, मानौ कम उत्पादन गर्छन्, त्यही गोलभेडा भारतबाट 7 रुपियाँ किलो आइदिन्छ। अनि हामीले के गर्नुपर्छ भने सरकारले नियम के हुन्छ भने त्यो 7 रुपियाँको गोलभेडालाई 14 रुपियाँ कर लगाएर 25 छ भने 30 बनाउने हो, नल्या भन्ने होइन। भारतले त्यो गर्छ हामीलाई। जस्तो हाम्रो जहिले पनि त्यो अदुवा सदुवा भएको बेला यहाँ मन्त्रीजी भइसकेका मान्छे सबैलाई थाहा छ, त्यो मजाले गर्छ। अहिले हाम्रो चियामा त्यही गरेको छ। अहिले हाम्रो कस्तोसम्म अवस्था आएको छ भने चियामा अर्थमन्त्रीज्यू पनि यहीँ भयो भने स्याम्पल टेस्ट गराउँछ। पहिला के थियो भने एकपटक स्याम्पल टेस्ट गऱ्यो भने सिधै लिन्थ्यो, अहिले स्याम्पल टेस्ट गर्न पूर्वको हाम्रो झापातिर चाहिँ कलकत्ता लिन्छ, 15-20 दिनसम्म स्याम्पल टेस्ट गरेर रिपोर्ट निकाल्दैन। अनि 20 दिन 30 दिन तपाईँको गाडी कन्टेनरहरू तपाईँको भन्सारमा थन्कियो भने हाम्रो चिया कुहिन्छ, अनि त्यो चिया बाहिर इन्डिया बेच्न नलायक बन्छ, अनि हामीले बेच्न सक्दैनौँ। अदुवा पनि त्यही हो, नेपालको टमाटर पनि त्यही हो, नेपालबाट पठाउने स्याउ पनि त्यही हो, तर भारत र अन्य देशबाट आउनेमा हामीले त्यो गरेका छैनौँ। के गरेका छौँ भने भन्सारमा एकजना अफिसर बस्छ। के भएको छ भने जस्तै हामी कहाँ चाहिँ सिजनल प्रोडक्टहरू उत्पादन हुन्छ, जस्तो प्याज भएको सिजनमा प्याज भारत र अन्य देशबाट आइदिन्छ, अनि नेपालको प्याजले बजारै पाउँदैन, अनि किसान डुब्छन्। अस्ति माछा पनि ठ्याक्कै त्यही भयो। अब मन्त्रीले चाहेर पनि नहुने अवस्था आइसक्यो, किनकि हाम्रो त ऐन बनाएका छौँ होइन। त्यो माछा नेपालमा ठ्याक्क जब उत्पादन हुन्छ त्यतिखेर उता पनि उत्पादन गरेर उताबाट सस्तो पठाइदिन्छ। पठायो भनेपछि यताको माछा व्यापारीहरू फेरि डुब्ने। अब अस्ति स्याउ पनि त्यस्तै हो हाम्रो जुम्लाको। जब हाम्रो जुम्लातिर मुस्ताङतिर स्याउ पाक्छ त्यतिखेर पनि स्याउ हिमाचलतिर पनि पाक्छ, चाइनातिर पनि पाक्छ, अनि ठ्याक्क सस्तोमा पठाइदिने बजारमा। अनि हाम्रो सरकार चाहिँ कस्तो भने सरकारै छैन, स्टेट जस्तो पनि भएन क्या। भारतको उत्तर प्रदेशबाट दिल्ली जाँदाखेरि त्यहाँ स्टेटको कानुन अलग छ, त्यति पनि टाइट छैन हाम्रो भन्छ। यहाँ हामीले उल्लेख गर्नु पर्थ्यो, थप्न मिल्छ भने थप्न पर्थ्यो, किनभने एग्रिकल्चरका लागि, किसानका लागि त्यो कुनै पनि मन्त्रालयले कृषिको लागि चाहिँ निर्णय लिन सक्ने।
सुधारको जहिले पनि स्कोप रहिरहन्छ, त्यो पर्फेक्ट कहिले पनि हुँदैन। त्यस अर्थमा मेरो चाहिँ के भनाइ छ भने करका दरहरूको विषय त त्यो बेग्लै विषय हो। यो भन्सार प्रक्रियामा के समस्याहरू छन्, त्यसलाई ती समस्याहरूलाई कसरी न्यून गर्न सकिन्छ, कसरी चुस्त दुरुस्त गर्न सकिन्छ, कसरी यो डिस्क्रिसनरी अधिकारहरूलाई चाहिँ सीमित गर्न सकिन्छ र छिटो छटो गर्न सकिन्छ र जसको कारणबाट त्यो भन्सार प्रशासन प्रभावकारी पनि हुने, राजस्व पनि वृद्धि हुने, अन्नेसेसरी त्यो व्यवसायमा संलग्न व्यक्तिहरू छन् अन्नेसेसरी झमेलामा पनि नपर्ने र उनीहरूले दुरुपयोग गर्न सक्ने स्कोपलाई पनि कसरी कम गर्न सकिन्छ र अहिलेको अन्तर्राष्ट्रिय जुन चाहिँ बदलिँदो परिवेश छ त्यही अनुसार चाहिँ।
कस्टम रुल्स रेगुलेसन इन्टरनेसनली पनि परिमार्जित भइराखेको छ, त्यही अनुसार हामीले पनि कसरी परिमार्जित गर्ने भन्ने विषयवस्तु नै मलाई लाग्छ यो भन्सार सम्बन्धी कानुनमा संशोधन गर्नुपर्ने कारण र औचित्य त्यसैले आएको हो भन्ने मलाई लाग्छ। त्यस हुनाले रेटका बारेमा अब कति ल्याउन नदिने, कति ल्याउन नदिने, कतिमा चाहिँ त्यो भन्सार नलगाउने, कतिमा भन्सार लगाउने भन्ने विषय त यसमा आउँदैन। त्यो विषय त सरकारले दर रेट निर्णय गर्ने बेला यो चाहिँ आवश्यक रहन्छ, यो अन्य सिलसिला हामीले लगाइराखेका रहेछौँ, यसले हामीलाई चाहिँ राजस्वमा पनि योगदान पुर्याएको छैन, मान्छेलाई नि अप्ठ्यारो परिराखेको छ, या ती कुराहरू चाहिँ कर निर्धारण गर्ने बेलामै आउने विषयवस्तु हो। अहिले चाहिँ त्यो वास्तवमा यो भन्सार व्यवस्थापन, त्यो प्रशासन, जुन प्रशासकीय व्यवस्था छ, ओहोर दोहोर गर्दा जति पनि विधि प्रक्रियाहरू चाहिँ आयात निर्यात गर्दा चाहिँ विधि प्रक्रिया पुरा गर्नुपर्छ, त्यसमा कर्मचारीको के अधिकार हुन्छ, ती अधिकार क्षेत्र जुन बाँडफाँड गरिया हुन्छ। पहिला चाहिँ त्यो त्यहाँको भन्सार प्रमुखलाई एकदमै अधिकार दिए, अहिले तलकोले धेरै गरेर आउँछ, त्यहाँ चाहिँ लास्टमा आउँछ। अब यति दिनसम्म उजुरी गर्ने भन्ने आउँछ, त्यति बेला निर्णय कतिमा निर्णय गर्नुपर्ने, त्यो लम्बिँदै जाने या नजाने, यी तमाम विषयहरू छन्। त्यो विषयमा चाहिँ हामीले चाहिँ गहन छलफल, यतातिर अब रेट कति के हुने, कुनलाई चाहिँ वस्तुलाई चाहिँ आउन दिनुपर्छ कि नपर्छ भन्ने विषय यो छलफल अहिले हामीले गऱ्यौँ भने यो चाहिँ यो विषयवस्तुबाट हामी डिरेल हुन्छौँ। त्यो विषयवस्तु चाहिँ हामीले चाहिँ कर निर्धारण गर्ने बेला अब संसदमा छलफल होला, यही हामी समितिमै छुट्टै छलफल गरौँला, करको रेटले चाहिँ कस्तो खाले करको रेटले चाहिँ के प्रभाव परिरहेछ, के चाहिँ आवश्यक छ के छैन भन्ने कुरा चाहिँ छुट्टै बहसको विषय हुन्छ। यसमा चाहिँ हामीले शुद्ध यो भन्सार प्रक्रियालाई चाहिँ सहज पार्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हुने व्यवस्थामा हामी केन्द्रित गर्नुपर्छ। र अहिले जुन चाहिँ अब यो इन्फर्मेसन टेक्नोलोजीको विकासले गर्दा सकेसम्म त्यो डाइरेक्ट ह्युमन कन्ट्याक्टको जुन हिजोको पद्धति थियो त्यसलाई चाहिँ यो आयात निर्यात गर्दाखेरि पनि त्यो कसरी हामी सुनिश्चित गर्ने, त्यस्तै गरेर चाहिँ यो ह्युमन एररलाई अथवा ह्युमन एरर पनि एउटा हुन्छ, अर्को चाहिँ कुनियत पनि हुन्छ, दुई नै हुनसक्छ, नियत कुनियत पनि हुनसक्छ। त्यो स्वाभाविक हुन सक्ने एररलाई पनि कम गर्ने, त्यो नियत कुनियतलाई पनि त्यो व्यवस्थापन गर्ने का लागि पनि त्यो कन्ट्याक्टलाई चाहिँ कमभन्दा कम हुन सक्ने व्यवस्था कसरी गर्न सक्छौँ भन्ने नै यो चाहिँ भन्सार सम्बन्धी यसको उद्देश्य हो। यद्यपि त्यस बेलामा पनि हुने सक्ने त मैले पनि अझ अरू विज्ञहरूलाई पनि सुझाव लिएर अझ यसमा के स्कोप छ सुधार गर्ने भन्ने कोसिस गरे हो। तैपनि मलाई लाग्छ यहाँ अझै सुधारको स्कोप हुनसक्छ। अहिले अब यहाँ चाहिँ राजस्वको पनि नयाँ टिम हुनुहुन्छ, तपाईँले पनि म भन्छु कि हामीले यो चाहिँ यो समितिबाट पास गर्नु अगाडिसम्म यहाँ चाहिँ संशोधनका प्रक्रिया आउँछ, विज्ञहरूको पनि कुराहरू आउला। तपाईँले आफैले पनि म के अनुरोध गर्न चाहन्छु भने अर्थ मन्त्रालयको जुन राजस्व प्रशासन राजस्व सचिव नै हुनुहुन्छ, त्यसपछि अरू राजस्व विभागकै प्रमुख हुनुहुन्छ, तपाईँहरूले पनि अझ इन हाउस, अब यहाँ पनि यद्यपि भन्सारकोलाई बोलाएर भन्ने भनेको छ, यहाँ धेरै चाहिँ अलिकति फर्मल हुन्छ, तपाईँहरूले अझ त्यसलाई चाहिँ सघन रूपमा अझ यो चाहिँ डिस्क्रिसनरी अधिकारलाई कम गर्ने र सहज बनाउने र प्रभावकारी बनाउनेमा के चाहिँ सुधारको आवश्यकता अझ छ, त्यसमा चाहिँ के छ भने हामीले त अन्तिम समयसम्म पास नहुन्जेलसम्म अझै यसलाई परिमार्जित के गर्न सकिन्छ भन्ने कुरा हामी ओपन हुनुपर्छ। त्यस अर्थमा यहाँहरूको चाहिँ पनि अलिकति त्यसमा चाहिँ सिरियस होमवर्क होस् र त्यस किसिमको अझ यसमा यो स्कोप हामीले सुधार गर्ने स्कोप देख्यौँ भनेर तपाईँहरूबाट पनि आओस् भन्ने मलाई लाग्छ। त्यसपछि यहाँ आउने छलफलबाट फेरि हामी टुङ्गो पुग्ने कुरा त छँदैछ। धन्यवाद।
हामीले यी सबै खालका छिद्रहरूलाई टाल्ने गरी भन्सार प्रक्रियालाई सुदृढ र व्यवस्थित गर्ने गरी यो कानुन तर्जुमाको कामलाई अगाडि बढाउनुपर्छ। यसको थ्योरिटिकल बेसलाइन यही हुनुपर्छ भन्ने लाग्छ मलाई। अब धेरै कुरा चाहिँ ट्रेडिङका सामानहरू भन्सार प्रक्रिया बाहिरैबाट भित्रिने अनि हामीले कानुन चाहिँ पारदर्शी बनाइरहने मात्रै कुराले पनि हुँदो रहन्छ। ती छिद्रहरूमा अलिक व्यावहारिक रूपमा हुन त यहाँ हाम्रो अर्को चाहिँ 17 गतेको एउटा कार्यक्रम सम्बन्धित भन्सार कार्यालय प्रमुखहरूसँगको अनुभवमा पनि चाहिँ छलफल गर्ने छ, यद्यपि 18 गते होला, त्यसमा पनि अलि राम्रोसँग छलफल गरौँला। तर अहिले चाहिँ हामी कहाँ समस्या त्यो छ, भन्सारका अधिकारीहरूलाई चोरी निकासी तस्करी के के गर्ने व्यक्तिलाई गोली हान्नेसम्मको अधिकार त छ, तर हतियार उपलब्ध छैन। अधिकार छ चाहिँ साधन उपलब्ध छैन। साधन भएकाको चाहिँ अन्तै मिलोमतो छ। यो खालको स्थितिलाई पनि हामीले मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ। अरू अब मुद्दागत रूपमा दफावार छलफलमा अरू विषयमा पनि छलफल गरौँला। धन्यवाद।
राजस्व सङ्कलन अनि भन्सार नीति र औद्योगिक नीति बिचको सामञ्जस्यबारे पनि हामीले केही भन्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन, यो विश्व व्यापार इन्टरनेसनल ट्रेडलाई गभर्न गर्ने एउटा डब्लुसिओ छ, एउटा डब्लुटिओ छ। डब्लुसिओ अन्तर्गतको यो रिभाइज क्योटो कन्भेन्सन हामी सन् 2017मा नै एक्सिड गरेर रहेछौँ, होइन? एक्सेसन र ऱ्याटिफिकेसन दुइटा हुन्छ। एक्सिड गरेको 2017मा, डब्लुटिओको ट्रेड फेसिलिटेसन एग्रिमेन्ट पनि 2017मै गरेर रहेछौँ। आज लगभग 8 वर्षपछि हामी यो चाहिँ अब ऱ्याटिफिकेसनको प्रक्रियामा गएका छौँ। त्यसैले यो अन्तर्राष्ट्रिय सन्धिहरू होइन एकदम सोलेम कमिटमेन्टका साथ गरिन्छ। त्यही स्पिरिटमा हामीले तदारुकताका साथ अगाडि बढाउनु पर्ने हो। यो किन विभिन्न राजनीतिक सङ्क्रमणहरू इत्यादिले गर्दाखेरि पनि होला भनेर भनिन्छ, तर कर्मचारी तन्त्र त फेरि स्थायी सरकार पनि हो। यो किन ढिलो भयो होला भन्ने कुरा सायद भोलि साथीहरूले पनि भन्नुहोला, तर ढिलै भए पनि हामी यसमा लागेका छौँ। विषय महत्त्वपूर्ण छ। अब यो कस्टम्स प्रोसिजर्सहरूलाई सरलीकृत गर्ने, हार्मोनाइज गर्ने होइन लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण छन्। सारा दुनियाँले हुन त यो रिभाइज्ड क्योटोमा चाहिँ 112वटाले मात्र साइन गरेर रहेछन्, हामी 107औँ रहेछौँ। तर यसलाई किन सर्वव्यापी भएको छैन, यो युनिभर्सली भएन, त्यो कुरा मलाई चाहिँ अलिकति जिज्ञासा पनि आएको छ। तर यत्रो इन्टरनेसनल कम्युनिटीले गरेको काम हामी पक्ष राष्ट्र पनि भएका छौँ। यो विभिन्न अब शोधहरू, इकोनोमिक फाइन्डिङ्सहरूले, रिसर्चहरूबाट नै डिक्टेट गरेर यसो यसो गर्दाखेरि चाहिँ लागत घट्छ होइन, यसले चाहिँ प्रतिस्पर्धी बनाउँछ, अन्तर्राष्ट्रिय व्यापारलाई सरल चाहिँ बनाउँछ भन्ने हिसाबले नै राखिएको हुन्छ। अब नेपालमा अघि मैले सुने मान्यज्यूहरूले भन्नुभयो, त्यस बारेमा मेरो पनि बुझाइ त्यस्तो नै हो। म एक हप्ता अगाडि पर्सा पुग्दाखेरि त्यहाँ ठट्टै ठट्टामा भनेको थिएँ, त भन्न हुने हो कि होइन, यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भनेको होइन, पर्साको एसपीले। रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू होइन, फलानु पार्टीगत कुराहरू, यहाँ मलाई यहाँ पठाइदियो उहाँ पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब होइन घाम जस्तै छर्लङ्ग छ, ठुलो रकमको लेनदेन हुने इत्यादि। त्यसलाई रोक्नु पर्यो होइन, र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सकिँदैन होइन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र जसले छल्छ, जसले त्यहाँ चाहिँ लुकीछिपी गर्छ, जसले लुकाउँछ, स्मग्लिङ इत्यादि गर्छ, ऊ पक्रियो भने चाहिँ त्यो उठ्नै नसक्ने गरेर चाहिँ सेक्ने खालको पनिसमेन्ट भयो भने चाहिँ त्यसले डेटरेन्स लिएर आउँछ होइन। त्यसैले एउटा प्रशासनको पाटो भयो, कस्टम्स एडमिनिस्ट्रेसनको पाटो, अर्को चाहिँ ट्यारिफ नीति, भन्सार नीति, त्यो फरक हो। र यो राजस्व सङ्कलनको यो तिनवटा चाहिँ छुट्टा छुट्टै टुक्र्याएर हेर्छौँ हामी। कहिलेकाहीँ सोलो डोलो भन्सार भने त्यही हो, पैसा पनि त्यहीबाट आएको छ, राजस्व यस्तो घटिरहेछ भन्छौँ। यो तिनवटा छुट्टै छुट्टै ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पहिलोमा यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गाम्भीर्य बारेको विषय हो। दोस्रो, यो बदनाम भन्सारको एउटा चुस्त रूपान्तरणको लागि अब प्रविधिहरू पनि आइसकेका छन्, बेस्ट प्र्याक्टिसेसहरू हामीलाई थाहा छ। लामो समयसम्म विश्व ब्याङ्कले चाहिँ यो वर्ल्ड के अरे डुइङ बिजनेसहरू लिएर आउँथ्यो, कन्ट्रिजहरूलाई ऱ्याङ्क गर्थ्यो होइन। त्यहाँ अन्त जानै पर्दैन, हाम्रो रुवान्डा जस्तो देश, युगान्डा जस्तो देश होइन, अब न्युजिल्यान्ड, सिङ्गापुरहरू एकदम बेस्ट प्र्याक्टिस भए र उनीहरू बन्न नसकिएला, त्यो खर्च पनि एकदमै ठुलो हुनसक्छ। तर हामीभन्दा पनि तल्ला मुलुकहरू यिनी ऱ्याङ्किङहरूमा हामीभन्दा माथि भएको पनि हामी पाउँथ्यौँ। त्यसैले यो बेन्च मार्किङ भन्छौँ नि हामीले, हाम्रा अहिले जहाँ छौँ हामी अलिकति हामीभन्दा 20 कदम माथि भएका ऱ्याङ्किङमा वरीयतामा माथि भएका मुलुकहरूले जे गरेका छन् त्यो सोलो डोलो अवलम्बन गरिदिए हुन्छ। त्यसैले यो बेस्ट प्र्याक्टिसहरू पनि हामीलाई थाहा छ, गर्नुपर्ने के हो पनि थाहा छ। यहाँ खालि पोलिटिकल will चाहिँ नभएको जस्तो मलाई लाग्छ र विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आवश्यक रिफर्महरूलाई रोक्ने छेक्ने गरिरहेका हुन्छन्। त्यसैले यो एकदम मालदार अड्डा, यो बदनाम अड्डालाई चाहिँ हामीले रूपान्तरण गर्नै पर्छ जस्तो मलाई लाग्छ। दोस्रो मुद्दा यो भयो। तेस्रो चाहिँ अघि मैले भने यो कस्टम्स एडमिनिस्ट्रेसन, ट्यारिफ पोलिसी र इन्डस्ट्रियल पोलिसी बिचलाई अलिकति टुक्र्याएर विश्लेषण गरौँ। दफावार छलफलमा पनि यो कुराहरू आउलान्। अब कन्ज्युम गर्ने वस्तुहरू होइन, यस्ता कागजहरू त यो एक हिसाबले विलासिता जस्तो हो नि होइन, सकेसम्म यसलाई यसमा यहीँ नेपालमै बन्छ भने प्रोटेक्ट गर्ने हो, त्यस्तोमा भन्सार दर अलिकति माथि राख्ने। अलि लग्जरी आइटमहरूमा अब गाडी फोसिल फ्युलमा त हामीले ठटाइरहेको छौँ 250भन्दा माथि, भन्सार, अन्तःशुल्क, भ्याट सबै गर्दाखेरि असाध्यै महँगो पनि छ। त्यसैले विलासिताका वस्तुहरू मानिने चिजहरूमा एकदम चाहिँ महँगो पनि गर्ने हो, अरूमा कम। सो यो ट्यारिफ रेटलाई एकदम स्ट्यागर गर्ने विश्वव्यापी प्रचलन अनुसार हामीले गरौँ। तर यसमा पनि हामी बाँधिएका छौँ। विश्व व्यापार सङ्गठनमा सन् 2003मा हामी जाँदै गर्दाखेरि सायद अधिकतम भन्सार दर नै हामीले 80 जति राख्यौँ, इभन गाडीमा पनि। त्यसो भएर पनि हो, अन्तःशुल्क र भ्याट र अनि अरू अरू कर थोपर्दै गएर बढी गर्नु पऱ्यो चाहिँ त्यो पनि हो। अलिकति दूरदर्शिता पनि चाहिने देखिन्छ। इन्टरमिडिएट वस्तु र फिनिस्ड वस्तुमा त्यो अन्तरमा राम्ररी खेल्नुपर्ने हुन्छ, नभए कहिलेकाहीँ यहाँ औद्योगिकरणै नहोस्, यहाँ मूल्य अभिवृद्धि नै नहोस्, होइन, भ्यालु एडिसन नै नहोस् भनेर इन्टरमिडिएट गुडहरूमा एकदम महँगो गरिदिने अनि फिनिस्ड गुडमा चाहिँ एकदम कम भन्सार दिने। यो बजेटको बेलामा ठुलो चलखेल हुने गरेको छ, बेला बेलामा हङ्गामा हुने पनि यही कारणले हो। तर सर्वव्यापी सिद्धान्त, अर्थशास्त्रको सिद्धान्त के हो भने इन्टरमिडिएट वस्तुहरूमा एकदम भन्सार कम गरौँ, ताकि यहाँका होइन त्यसलाई भित्र्याएर अलिकति भ्यालु एड गरौँ, श्रम होला, हाम्रो स्वच्छ ऊर्जा होला, भ्यालु एड गरेर अनि फेरि निर्यात गर्ने वा नेपालमै आयात प्रतिस्थापन गर्ने वा नेपालमै पनि चाहिँ उपभोगका लागि वितरण गर्ने खालकोमा चाहिँ अलिक कम हुनुपर्छ भन्ने भयो। तेस्रो, अब क्यापिटल गुड्सहरू जुन निर्यातजन्य वा यहाँको पुँजी निर्माणमा काम लाग्ने वस्तुहरू होइन, हाइड्रोका टर्बाइनहरू हुन सक्छन्, यस्ता इत्यादि औद्योगिकरण, हरित औद्योगिकरणका आयाममा पनि हामीले क्यापिटल गुड्समा चाहिँ एकदम कम भन्सार राख्नुपर्ने हुन्छ। तर अहिले त्यति अलि अन्धाधुन्द एडहक किसिमले हामीले भन्सार नीतिहरू अपनाउने गरेको हो कि त्यो के आधारमा चाहिँ यो दरको भन्सार तोकियो भन्ने बारे पनि त्यो वैज्ञानिक पुष्ट्याइ हुन गाह्रो हुने र त्यसलाई पारदर्शी ढङ्गले हामीले बुझाउन पनि नसक्ने होइन, ल मेकर्सहरूलाई पनि, पत्रकारहरूलाई पनि, आम जनतालाई पनि। त्यसैले अब हामी यो ट्रान्सप्यारेन्सीको युगमा जानै पर्छ। यस्तो यस्तो छ। अनि कहिलेकाहीँ यो एकदमै रेटहरू, ब्यान्डहरू एकदमै धेरै हुने, त्यसले चलखेल बढाउँछ क्या, त्यो तजबिजी हुनासाथ त्यहाँ चलखेल भइ नै हाल्छ होइन। त्यसैले त्यो ब्यान्डहरूलाई पनि हामीले कम गरौँ। मलाई थाहा छ डाक्टर रामशरण महतहरू पहिला योजना आयोगमा हुँदा, पछि अर्थमन्त्रीहरू हुँदाखेरि एउटा विश्वव्यापी ट्रेड लिबरलाइजेसनको लहरमा त्यो ब्यान्डहरूलाई घटाएर होइन, 10% हुनेमा यति, 15मा यति, 20 यति, 25 यति, अधिकतम यति भन्ने खालको अभ्यास भएको थियो। त्यसलाई पनि हामीले अद्यावधिक गर्नुपर्नेछ। ब्यान्डहरू कम गरौँ। चिले जस्तो दक्षिण अमेरिकाको एउटा सफल उदाहरण छ, उसले फ्ल्याट, नेपालमा त्यो उपयुक्त छ भनेको होइन मैले, सायद छैन होला, तर एउटा उदाहरण क्या, बोल्ड थिङ्किङको 10% फ्ल्याट भन्सार लगाइदिएपछि स्मग्लिङ पनि रोकियो क्या। स्मग्लिङ गर्नु त लफडा छ नि, अब बोर्डरमा हामीलाई भनौँ लुक्नु पऱ्यो, सेटिङ गर्नु पऱ्यो, यता खुवाउनु पऱ्यो, उता खुवाउनु पऱ्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट लिकेज चाहिँ रोकिएर होइन, उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ। त्यसैले अन्नेसेसरी पुलिसिङ कस्ट होइन, यसले चाहिँ साइकलमा लुकाएर ल्यायो कि 3 किलो चिनी यसो गर्यो कि उसो गर्यो भनेर त्यो पुलिसिङ रिसोर्स 2 खर्बको चाहिँ हाम्रो चाहिँ बजेटिङ जुन गृह प्रशासन इत्यादि मार्फत सेक्युरिटीमा हामी लगाउँछौँ, जेन्युन क्राइममा पो लगाउने हो त होइन।
सानातिना पेटी क्राइमको पछाडि दौडेर त्यो पनि असुलेर पैसा झार्न सकिन्छ कि भन्ने यो होल इन्सेन्टिभ स्ट्रक्चर नै एकदमै बाङ्गिएको छ। र त्यसैले हामीले यी कुराहरूलाई सैद्धान्तिक छलफल भएर एउटा इन्टरनेसनल कमिटमेन्ट, अर्को कस्टम्सकैलाई पनि यो प्रक्रियाहरूमै कसरी खारेजै गर्नेतिर जाउँ कि होइन, किन चाहियो यो 25वटा सिग्नेचर, यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी होइन, म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अनि सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो होइन, रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यो जम्मै खारेजै गरौँ। आजको रिफर्म भनेको त्यही हो। अलिअलि यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्न खोजेका कुराहरू पनि यिनै हुन्। र यो सबै गर्दाखेरि उनीहरूले एकदम कन्जर्भेटिभ हुँदा पनि 15देखि 20% लागत घट्ने, कस्ट घट्ने, अनि त्यो घटेको कस्ट त हामी उपभोक्ताले अब चाहिँ फाइदा लिने हो नि त होइन। त्यो त्यहाँ बोर्डरमा थोपरिएको कस्ट तिर्ने पनि हामी नै हौँ। त्यसैले यी कुराहरूमा अलि संवेदनशील भएर हामी अगाडि बढौँ। र तेस्रो यो मैले भने ट्यारिफ नीतिले कस्तो खालको औद्योगिकरण र उपभोगको प्रवृत्तिलाई हामीले मलजल गर्ने, कस्तोलाई निरुत्साहित गर्ने भन्ने कुरा चाहिँ त्यो ट्यारिफ नीतिमा भर पर्छ। तर ट्यारिफ नीति र भन्सारका अड्डाहरू, यो भन्सार कस्टम्स एडमिनिस्ट्रेसन प्रशासन चाहिँ फरक कुरा हो, यसलाई टुक्र्याएर हेरौँ। त्यही सैद्धान्तिक आधारहरूमा टेकेर हामीले रिफर्मलाई अगाडि बढायौँ भने देशको हित हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।